नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। नेपाली कांग्रेसले आर्थिक विकासको रोडम्याप सार्वजनिक गर्यो। समृद्ध नेपालको नेतृत्व गर्ने दावी। आर्थिक पत्रकार समाज सेजनले यस वर्षको अवार्ड घोषणा गर्यो। अवार्डले आर्थिक पत्रकारको भूमिका अझै बढाउने। र विभिन्न कम्पनीले बोनस घोषणा गर्ने क्रम बढ्यो। बोनसको प्रभाव शेयर बजारमा समेत देखियो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। शुक्रबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
नेपाली कांग्रेसले सामाजिक एवं आर्थिक विकासको रोडम्याप सार्वजनिक गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै आर्थिक समृद्धि र विकास समन्वय उपसमितिका सदस्य विनोद चौधरीले मुलुकको आर्थिक विकासका लागि नयाँ अध्यायको परिकल्पना गरिरहँदा पुराना उपलब्धिलाई विश्लेषण गर्नुपर्ने बताएका छन्। उनले सरकारले आफै व्यवसाय गर्नुभन्दा पनि निजी क्षेत्रको विकासमा ध्यान दिनुपर्ने बताउँदै नेपाली कांग्रेसले लिएको आर्थिक उदारीकरणको नीति नै सही भएको दावी गरे। उनले अबको 5 वर्ष नेपाली कांग्रेस पूर्ण रूपमा विकासमा केन्द्रित हुने पनि बताए।
कि अब समय आएको छ, नेपाली कंग्रेसले प्रष्टसँग भनेको छ कि अबका 5 वर्ष हामी पूरा रूपले चाहिँ अर्थतन्त्र केन्द्रित हुन्छौँ, विकास केन्द्रित हुन्छौँ। र त्यो नगर्नु भएको भए अघि उहाँले भने जस्तो म यहाँ बसिरहेको पनि हुन्थेन होला सायद। र त्यो कुराको यदि मेरो मनमा विश्वास नभएको भए, मेरा साथीहरूको मनमा विश्वास नभएको भए पनि हाम्रो सायद कुनै भूमिका हुने थिएन होला शुद्ध राजनीतिको लागि। हाम्रो मान्यता के रह्यो भने अबको राजनीति भनेको विकासको राजनीति हो र यसको लागि राष्ट्रले, नेपाली कंग्रेसले एउटा नयाँ दिशा लिन्छ, एउटा नयाँ गतिका साथ, र सम्पन्नता र विकासको नारालाई सेन्ट्रल स्टेजमा राख्छ।
चौधरीले आगामी सरकार राजस्वमुखी भन्दा पनि निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने, विदेशी लगानी भित्र्याउनेतर्फ उन्मुख हुनुपर्ने प्रश्न पारेका छन्। लगानीका पोर्टफोलियो धेरै भएको तर त्यसमा कार्यान्वयन हुन नसकेको अवस्थामा अब कांग्रेसले नेतृत्व गर्ने उनको भनाइ थियो। उनले राज्यले लगानी गरेका क्षेत्रमा दयनीय अवस्था सृजना भएको तर निजी क्षेत्र फस्टाउँदै गएको उदाहरण प्रस्तुत गर्दै लगानी बोर्ड मार्फत नै ठूला परियोजनाहरू निर्माण गर्नुपर्ने धारणा व्यक्त गरे। कृषिमा प्रचुर सम्भावना रहेको भन्दै सरकारले कृषिजन्य उत्पादनलाई प्रतिस्पर्धी बनाउनु पर्नेमा उनले जोड़ दिए।
नेपालको किसानले आफ्नो उत्पादनलाई प्रतिस्पर्धा, उसको उत्पादनलाई प्रतिस्पर्धा गर्न योग्य बनाउनका लागि खालि म त सब्सिडी मात्र भन्दैन, चाहिएको जति इभन प्राइसको सब्सिडी दिनुपर्छ ताकि उसको माल त्यो लोकल लेभलमा कोल्ड स्टोरेज दिनु पर्यो कि उनीहरूको माल पुर्याउनलाई मद्दत गर्नु पर्यो कि उनीहरूलाई टाइममा, यहाँ त मल खाँदै टाइममा पुग्दैन, सब्सिडीको त कुरै छोड्नुहोस्।
यसै गरी पर्यटन विकासका एकीकृत योजना ल्याउन सरकारले अब ढिलाइ गर्न नहुने उनको भनाइ थियो। चौधरीले आफू एक सफल उद्यमी भएको उल्लेख गर्दै अब स्वाभिमानी र सम्पन्न राष्ट्रको अर्बपति बन्न चाहेको समेत बताए।
नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार 20औं वार्षिकोत्सव तथा सेजन अवार्ड वितरण गरेको छ। यस वर्षको नेपाल आर्थिक पत्रकार समाज सेजन अवार्ड 4 जनाले पाएका छन्। सेजनले सदाझै दिँदै आएको छापा र विद्युतीय संचार माध्यम क्षेत्रको अवार्ड यस वर्ष दुई दुई जनाले पाएका छन्। निजी क्षेत्र र राष्ट्रको समस्या निराकरणका लागि आर्थिक पत्रकारहरूको भूमिका महत्वपूर्ण रहेको छ। वर्तमान समयमा आर्थिक पत्रकारको क्षेत्रमा काम गर्न जटिल रहेको र यसलाई सहज बनाउनु पर्ने नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले बताएका छन्।
इकाइहरूमा भनिसकेपछि ती स्थानीय स्तरमा आर्थिक क्रियाकलापहरू चाहिँ ती संस्थाहरूले बढाउँछन्। त्यसले बढाउँदाखेरि चाहिँ देखिने जोखिम लगायत विकृति र सम्भावनाहरू सबैको मा दृष्टि पुर्याउन सक्ने संस्था भनेकै आर्थिक पत्रकारहरू हो।
यस वर्ष छापातर्फ कान्तिपुर दैनिकका कृष्ण आचार्य र नागरिक दैनिकका दिलीप पौडेलले सेजन अवार्ड प्राप्त गरेका छन्। यसैगरी विद्युतीय माध्यमतर्फ राष्ट्रिय समाचार समितिका किरण भट्टराई र कर्पोरेट नेपालका सीताराम विलासीले उक्त अवार्ड पाएका हुन्। यस वर्ष सेजन अवार्ड जुरीले क्यापिटल म्यागजिनका विनय बन्जारालाई प्रोत्साहन स्वरूप सम्मान गरेको छ।
कार्ल केयर सर्भिस सेन्टरले नेपालमा पहिलो पटक शुक्रबार आफ्नो शाखा विस्तार गरेको छ। कार्ल केयर सर्भिस नेपालकै ठूलो सर्भिस ब्रान्ड रहेको कम्पनीले जनाएको छ। यस सर्भिस सेन्टरमा बनाएको मोबाइल लामो समयसम्म नबिग्रिने बताएको छ। यो कम्पनीले विश्वका 50 भन्दा बढी देशमा रहेर काम गरिरहेको जनाएको छ। यस कम्पनीले प्रत्येक वर्ष 14 लाख भन्दा बढी ग्राहकलाई सेवा दिँदै आएको छ। यसले टेलिभिजन, मोबाइल लगायतका इलेक्ट्रोनिक सामग्रीहरूको मर्मत गर्ने जनाएको छ। खानेपानीको चरम समस्या झेल्दै आएका पश्चिम रुकुमको मुसिकोट नगरपालिका वडा नम्बर 11 भलाक्चावासीको समस्या अन्त्य भएको छ। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रुकुमको आर्थिक तथा प्राविधिक सहयोगमा गाउँभन्दा 320 मिटर तल रहेको पानीको मुहानलाई विद्युतीय उपकरणबाट लिफ्ट गरेर गाउँमा खानेपानी पुर्याएपछि भलक्चावासीको समस्या समाधान भएको हो। गाउँमा खानेपानीको व्यवस्था नहुँदा वर्षौंदेखि समस्या झेल्दै आएका उनीहरू अहिले आफ्नै गाउँमा पानी पुगेपछि खुशी भएका छन्। पहिले घण्टौं हिँडेर एक गाङ्ग्री पानीले दैनिकी सञ्चालन गर्दै आएका भलक्चाका महिलाहरू अहिले भने निकै खुशी देखिन्छन्। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको 2,44,39,000 को लगानीमा खानेपानी गाउँमा पुगेको हो। शुक्रबार सुनचाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। बिहिबार 55,700 रूपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार प्रति तोला 300 रूपियाँले घटेर 55,400 रूपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन बिहिबार 55,400 रूपियाँमा कारोबार भएकोमा शुक्रबार 300 रूपियाँले घटेर 55,100 रूपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी बिहिबार 745 रूपियाँमा कारोबार भएकोमा शुक्रबार 5 रूपियाँले घटेर 740 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,495 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,240 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रूपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन् भने कतिपयले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण जारी गरेका छन्।
माछापुच्छ्रे बैंकको 19औं साधारण सभा पोखराको होटल ग्रान्डमा भएको छ। बैंकको साधारण सभाले सञ्चालक समितिले प्रस्ताव गरेको 9% बोनस सेयर र 6% नगद लाभांश प्रस्ताव पारित गरेको छ। माछापुच्छ्रे बैंकले आर्थिक वर्ष 2073-74 मा खुद मुनाफा 1 अर्ब 30 करोड़ 10 लाख रूपियाँ कमाएको थियो। अघिल्लो वर्षको सोही अवधिमा बैंकले 89 करोड़ 82 लाख रूपियाँ नाफा गरेको थियो। बैंकको प्रति सेयर आमदानी 23 रूपियाँ 98 पैसा, मूल्य आमदानीको अनुपात 15.02 गुणा, प्रति सेयर नेटवर्थ 136.44 रूपियाँ र तरलता अनुपात 26.29% रहेको छ। शिखर इन्सुरेन्सको 13औं वार्षिक साधारण सभा पुस 7 गते हुने भएको छ। कम्पनीको साधारण सभाले चुक्ता पुँजीको 29% बोनस सेयर र कर प्रयोजनका लागि 1.5% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्ने जनाएको छ। यसै सभामा साधारण शेयर धनीको हिस्सा बढाएर 44% पुर्याउने प्रस्ताव समेत पारित गरिने इन्सुरेन्सले जनाएको छ। कम्पनीको साधारण शेयर धनीको हिस्सा अहिले 30% मात्र छ। यसका लागि संस्थापक शेयर साधारणमा परिणत गरिने पनि कम्पनीले जनाएको छ। NMB bank bank of the year 2017बाट सम्मानित भएको छ। बेलायतको फाइनान्सियल टाइम्सले हरेक वर्ष प्रदान गर्ने यो उपाधि यस वर्ष एनएमबी बैंकले पाएको छ। एनएमबी बैंकलाई बैंकको वित्तीय अवस्था, वित्तीय जोखिम न्यूनीकरण क्षमता तथा वित्तीय समावेशीकरणका आधारमा उपाधि दिइएको फाइनान्सियल टाइम्सले जनाएको छ। बैंकको सन् 2016मा 122.57%ले नाफा बढाएको छ। 2072को भूकम्पपछि पनि बैंकले राम्रो प्रगति गर्न सकेको टाइम्सले जनाएको छ। यो समयमा बैंकले global alliance for banking on भ्यालुजको सदस्य बनेको छ। त्यसले पनि बैंकको छवि राम्रो बनेको हो। बैंकको 20% हिस्सा नेदरल्याण्ड डेभलपमेन्ट फाइनान्स कम्पनीको रहेको छ। यो उपाधिका लागि विश्वभरका 141 देशका बैंकहरूको सहभागिता रहेको थियो।
नेको इन्सुरेन्सले आफ्ना शेयर धनीलाई 50% हकप्रद शेयर बिक्री गर्न नेपाल धितोपत्र बोर्डमा अनुमतिका लागि आवेदन दिएको छ। कम्पनीले 100 रुपैयाँ अंकितमा 39,20,928 किता हकप्रद शेयर निष्कासन गर्न अनुमति मागेको हो। त्यस्तै इक्रा नेपाल जसले इन्सुरेन्सलाई ग्रेड 3 प्रदान गरेको छ, जुन औसतमा रहेको बुझ्न सकिन्छ। शेयर बिक्रीका लागि भने इन्सुरेन्सले एनएमबी क्यापिटललाई बिक्री प्रबन्धक तोकेको छ।
नेपालमा निर्माण सम्बन्धी कामलाई ढिलाइ हुने गरेको हामी सबैलाई थाहा छ। नेपालमा विकास निर्माणका कार्यहरू सम्पन्न गर्न किन ढिलाइ हुन्छ भन्ने विषयमा नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजासँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
नेपालको निर्माण विकास प्रक्रिया असाध्यै पछि परेको छ। त्यसमा निर्माण व्यवसायीहरूको पनि असाध्यै ठूलो हात रहेको हुन्छ। व्यवसायीहरू आफ्नै प्रकारको समस्यामा छन्, सरकार आफ्नै प्रकारको गुनासो गर्छ, आखिर विकास भएको छैन। यसै सन्दर्भमा कुराकानी गर्न आज मेरो साथमा हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा। देउजा सर, नेपालको विकास निर्माण प्रक्रिया असाध्यै पछि परेको छ। व्यवसायीहरूले पनि यसबारेमा आवाज उठाउँदै आएका छन्। तपाईँहरू आफै पनि यस व्यवसाय पछि परेको भन्नुहुन्छ। हामी चुक्यौँ चाहिँ कहाँ? विकास निर्माण गर्नलाई कहाँनिर चुक्यौँ?
समयमै काम सम्पन्न नहुने जुन अहिले एकदमै त्यो तीव्रता बढेको छ, अब त्यसको पछाडि चाहिँ थुप्रै कारणहरू छ होइन। त्यसमा व्यवसायीका पनि केही कमी कमजोरी अथवा छन् छैनन् भन्न सक्दैनौँ हामी। तथापि हाम्रो भन्दा पनि बढी जुन सरकारी निकायहरू छ त्यो निकायहरूकै बढी चाहिँ हामीले त्यो ऊहरू आएको पाएका छौँ कि कारणहरू।
कस्ता कस्ता कारणहरूले?
पहिलो कुरा त यो एउटा लागत अनुमान जुन तयार गर्ने एउटा प्रक्रिया छ सुरुको, यो पूर्वाधार विकासको पनि पूर्वाधार हो कि आधार हो यो, त्यसैको बेसमा बसेर कुनै पनि कुराहरूको निर्माण हुन्छ होइन। त्यो गर्दाखेरि सार्वजनिक निकायहरूले एकदमै त्यो अनुसन्धानमूलक ढङ्गले जुन तरिकाले गर्नुपर्थ्यो त्यो गरिएको पाइँदैन।
जस्तो त्यसमा निर्माण व्यवसायहरूलाई समावेश गरिया छ कि छैन?
निर्माण व्यवसायले समावेश गरिँदैन, गर्नु पनि पर्दैन त्यसमा। तर त्यसमा समावेश गर्नुपर्ने के हो भने जुन स्थानमा जुन कुरा बनाइन्छ, जुन भौतिक पूर्वाधारहरू बनाइन्छ, त्यहाँको स्थानीय व्यक्तिहरूको सरोकारको विषय हो नि होइन। त्यहाँ के के कुरा छ उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूलाई राखेर त्यो प्रक्रियामा समावेश गरेर गरेको भए राम्रो हुन्थ्यो। त्यो नगरिदिनाले के हुन्छ भने अब त्यहाँ कति ठाउँमा सडक बनाउने ठाउँमा तल पुरानो ढलहरू हुन्छ, सिँचाइको कुलोहरू हुन्छ, खानेपानीका पाइपहरू हुन्छ। तर रोड बनाउने बेलामा त्यसको चाहिँ त्यो डिजाइन गर्ने फेजमा अथवा लागत एस्टिमेट तयार गर्ने बेलामा त्यसलाई आकलन गरिँदैन। जब कन्ट्र्याक्टर कन्ट्र्याक्ट लिन्छ अनि साइडमा गएपछि त्यो कुराहरू त खन्न थाल्छौँ हामी, त खनेपछि देखिन्छ र अब पब्लिकहरूको डिस्टर्बेन्स आउन थाल्छ। एउटा त्यो कारण छ। अर्को एउटा चाहिँ सरकारी निकायहरू बिचको अन्तर सम्बन्ध चाहिँ छैन कि एउटा निकायले खन्दै गर्छ, अर्को निकायले फेरि भत्काउँदै गर्छ होइन। सडक बनाउँदै गयो भने उता ढलले फेरि खन्दै आउने, त्यो एउटा अन्तरङ्ग सम्बन्ध छैन जो चाहिँ
भनेपछि विस्तृत अध्ययन नगरिकन सरकारले कुनै कार्यान्वयन योजना कार्यान्वयन गर्छ, त्यसले समस्या हुन्छ।
त्यही भएर
त्यसमा चाहिँ निर्माण व्यवसायीहरू पनि आफैमा पनि गम्भीर नभएको पनि देखिन्छ नि।
हाम्रो पनि कमजोरी छ। जस्तो अब मैले एकछिनलाई कुनै कन्ट्र्याक्ट मैले पाउने भयो भने त्यसको डिपली मैले अध्ययन गर्दिनँ कि अथवा म साइडमा गएर म भिजिट गर्दिनँ होइन। त्यो पनि एउटा कमजोरी छ। त मैले भने नि त अघि पनि मैले भने हाम्रो पनि कमजोरी छैन, हाम्रो नभएको होइन। तर खालि निर्माण व्यवसायको कारणले मात्रै काम ढिला हुने चाहिँ होइन। र अर्को कुरा समयमा भुक्तानी नहुने। हेर्नु, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कुनै पनि उद्योग इन्डस्ट्री भनौँ न, अहिले त इभन सास फेर्न पनि पैसा चाहिने बेलामा तपाईँ जब मैले साइडमा चाहिँ क्यास फ्लो गर्न सकिनँ भने त साइडमा काम हुने त कुरै छैन नि। र अहिले पनि हेर्नुहोस्, असारदेखि गएको, असारदेखि पेस गरेको बिलहरू आजका दिनसम्म पनि भुक्तानी भएका छैनन्। कति डिभिजन सडक कार्यालयहरूमा हाम्रा साथीहरूले तालाबन्दी गरिराख्नु भएको छ, अर्थ मन्त्रालयबाट निकास आएन, त्यस कारणले हामी दिन सकिरहेको छैनौँ भन्नुहुन्छ। मेजर कारण यी चार पाँचवटा कारणहरू छन् कि
जस्तो तपाईँहरूले आफ्नो गल्ती कमजोरीहरू स्वीकार गर्दा तपाईँ निर्माण व्यवसायी महासङ्घको महासचिव पदमा हुनुहुन्छ अथवा निर्माण व्यवसायी महासङ्घले चाहिँ ती काम गर्न नसक्ने व्यवसायीहरूलाई चाहिँ किन कारवाही गर्न सक्दैन?
हो। अब यस्तो छ, महासङ्घले त कारवाही गर्न सक्दैन। हेर्नुहोस्, महासङ्घ भनेको एउटा हामीसँग आबद्ध व्यवसायीहरूलाई एउटा राज्यसँग लिनुपर्ने कुराहरूलाई एउटा सहुलियत गर्ने
सहुलियत मात्र दिने र व्यवसायीहरूले गरेका कमजोरीलाई चाहिँ लुकाउने काम त तपाईँहरूबाट भएको छ नि।
निश्चय पनि छ। हेर्नुहोस्, हामीले उनीहरूलाई स्कुलिङ गर्ने, एवेरनेस गर्ने हो। हाम्रो एउटा सामाजिक दायित्व पनि छ। त्यो सामाजिक उत्तरदायित्वबाट हामी पन्छिनु हुन्न है। किनभने म एउटा नागरिक पनि हो नि त। पहिला त व्यवसायभन्दा पहिला म नागरिक हुँ। मैले जे चिज बनाउँछु त्यो मेरो परिवारले मैले पनि उपभोग गर्नुपर्छ, त्यो ढङ्गले जानुपर्छ भनेर हामीले स्कुलिङसम्म गर्न सक्छौँ। अब उसलाई कारवाही गर्ने निकाय हामी होइनौँ। त्यही भएर हामी महासङ्घले चाहिँ के भनिरहेको छौँ भने ऐन कानुन अनुसारै चाहिँ यो निर्माण कार्यहरूको जुन यो निर्माण उद्योग चल्नुपर्छ, एउटा सिस्टममा चल्नुपर्छ र जसले समयमा काम गर्दैन हैन, जसको व्यवसायिकै कारणले गलत भएको छ भने उसलाई दण्ड जरिवाना पनि गर्नु पर्यो। यदि सार्वजनिक निकायका प्रमुखहरूबाट अथवा इन्जिनियरहरूबाट गलत भएको छ भने उहाँहरूलाई पनि कारवाही गर्नु पर्यो र एउटा सही ट्र्याकमा चाहिँ यो इन्डस्ट्रीलाई हिँडाउनु पर्यो भनेर महासङ्घले भन्दै आएको छ। र कहिले पनि तपाईँहरूले सोच्नुभयो, हेर्नुभयो, बुझ्नुभयो भने महासङ्घले कहिले पनि कुनै व्यवसायीलाई सरकारले कारवाही गर्दा जोगाउनु पर्यो भनेर मलाई लाग्छ हामी महासङ्घ लागिरहेको मैले त देखेको छैन। त्यो हुनाले
जस्तो तपाईँहरूको दबाब नदिएको कुरा गर्दै गर्दा पनि विकास निर्माण त देशले पाएको छैन, देशले मुहार फेर्न पाएको छैन। कतिपय योजनाहरू व्यावसायिक कारणहरू लम्बिरहेको छ, म्याद थपका कुराहरू तपाईँ आफै समय ढिला गर्नुहुन्छ र म्याद थप्नुहुन्छ। यस्ता यस्ता समस्याहरू त व्यवसायबाट भएको गल्तीलाई त महासङ्घले त कुनै न कुनै तरिकाले त इनिसिएसन लिनुपर्ने हो, लिएको छैन नि।
तपाईँले त्यही त तपाईँले भनेको कुरामा सत्यता छ। हेर्नुहोस्, अब यो कुरा मान्नै पर्छ, यो सर्वस्वीकार्य भइसक्यो। नेपालका विकास आयोजनाहरू एकदम कछुवा गतिमा हिँडेका छन्। तर त्यो भनेर निर्माण व्यवसायीको मात्रै दोष चाहिँ देख्ने एउटा त्यो जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ। हेर्नुहोस्, किनभने मैले अघि पनि भने नि, अब लागत अनुमान गर्दाखेरि तपाईँको तल के छ भन्ने कुरा हेरिँदैन होइन। तपाईँ अब दुई चारवटा पुलकै कुरा गर्नु भने होल पुलको डिजाइनै चेन्ज गरेर चाहिँ मान्छेले पुल बनाएका छन्। अब भवनको तपाईँको तल कालीमाटी छ कि, अब हाम्रो काठमाडौँको कुरा गर्नुहुन्छ भने काठमाडौँ उपत्यका भ्याली भनेको पहिला मल नहुँदाखेरि कालीमाटी झिकेर तल तल मान्छे चाहिँ 7 तला 8 तला तल गएर कालीमाटी झिकेर मल हालेर चाहिँ खेतीपाती गर्ने ठाउँ हो। यस्तो ठाउँको एउटा चाहिँ जियोलोजिकल सर्वे होइन, त्यो नगरिकन हामी बिल्डिङको टेन्डर गर्छौँ। अब जब म कन्ट्र्याक्ट लिएर खन्न थाल्छु त्यहाँ कालीमाटी निस्किन्छ, अनि कालीमाटी निस्केपछि अब त्यसलाई फेरि रिडिजाइन गर्नु पर्यो, डिजाइनै रि गर्नुपर्छ। हेर्नुहोस् त, भवनको जो पाइलिङ सिस्टम गरेको छैन भने त्यहाँ पाइलिङ सिस्टम गर्नु पर्यो होइन। अनि यी कुराहरू ढिलो भएको छ। तर तपाईँले भनेको कुरामा एउटा के छ भने सत्यता चाहिँ केही केही केसहरूलाई तपाईँले हेर्नुभयो भने व्यवसायीहरूको कारणले पनि केही ढिला भएका छन्।
अब जस्तो यो सन्दर्भमा बजेटकै सन्दर्भमा असारमा मात्र बढी खर्च हुने, विकासका गतिविधिहरू त्यो बेलामा बढी हुने देखिन्छ। त्यसलाई चाहिँ समयमै गर्नलाई सरकारले के गर्नुपर्छ, व्यवसायीले कुन पक्षमा सुधार गर्नुपर्छ?
अब यही त हेर्नु न, अब यो हामीले लगभग 3-4 साल भयो होला यो बजेट निकासा नै लिनु पर्दैन। जब रातो किताबमा अथवा नीति तथा कार्यक्रममा परिसकेपछि अर्थ मन्त्रालयबाट सोझै निकासा सम्बन्धी डिभिजनमा जान्छ भन्ने थियो। अहिले पनि तपाईँले लगभग हेर्नुभयो भने देशभरिका सडक विभागको मात्र कुरा गर्छु म, 22 अरब रुपियाँ जति निर्माण व्यवसायले भुक्तानी पाउनु बाँकी छ। यति ठुलो रकम हो यो। यदि यो रकम बाहिर आयो भने देशमा जुन अहिले अझै पनि मार्केटमा त क्यासको क्रम छ होइन, त्यो 22 करोड पैसा चाहिँ बाहिर आयो भने कति चाहिँ आर्थिक त्यो दायरा चाहिँ बढ्थ्यो होला होइन। अब बैंकहरूलाई पनि पैसा सहुलियत हुन्थ्यो होला, लगानी गर्न सक्थ्यो होला। त्यहाँले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा सिस्टममा यो इन्डस्ट्री हिँडेको छैन कि। हेर्नुहोस्, यसमा होला निर्माण व्यवसायको पनि कमी कमजोरीसम्म छैन भन्दिनँ, तर निर्माण व्यवसायी भनेको नितान्त एउटा व्यवसायी पनि हो नि त, उनीहरूले मुनाफा पनि कमाउनु पर्यो नि त होइन, त्यो धर्म हो नि। त्यस कारण मुनाफाको लागि लाग्ने मान्छे भन्दा पनि राज्य पक्षले कडा कानुन बनाउने अथवा कानुनको कार्यान्वयनमा चाहिँ नहिचकिचाउने, अन्य अन्य प्रकारको लाभ अथवा उसमा परेर।
जस्तो अब यो सम्बन्धी तपाईँहरूले समस्या उठाउँदै गर्दा अब चुनाव पनि हुँदैछ, प्रादेशिक र यो प्रतिनिधि सभा चुनाव, यसपछिको अब स्थायी सरकार नै बन्न तपाईँहरूको अन्तिम अपेक्षा, कार्यक्रममा अन्तिम अपेक्षा राख्नुहोस्।
अब हामीले चाहिँ के सोचेका छौँ भने जब अब अधिकार स्थानीय तहमा गइसकेपछि आफ्नो स्थानीय तहको अधिकार के अरे निर्माण व्यवसायहरूको क्यापासिटी के छ, किनभने धेरै जस्तो निर्माण व्यवसायहरू प्रत्यक्ष रूपमा राजनीतिमा पनि संलग्न हुनुहुन्छ होइन, त्यसको बेनिफिट लिएर मलाई लाग्छ तल्लो तहमा बन्ने ऐन नियममा अलिकति पहुँच गरेर प्याकेजिङहरू चाहिँ त्यही ढङ्गले भयो भने सबै व्यवसायले काम पाउँछन्। र मुख्यतः मैले अघि पनि भने तपाईँलाई यो लागत एस्टिमेट पनि अलिकति वाइडर भएर गर्नु पर्यो कि हाम्रो सिस्टम कस्तो छ भने अब 10 करोड पैसा कुनै आयोजनालाई छुट्याएको छ, त्यो 10 करोडले त्यो आयोजना बनाऊ भन्छ कि हाम्रो बजेटिङ सिस्टमले। त्यस्तो होइन नि, यो आयोजना यति किलोमिटर रोड बनाउनु छ अथवा यो हाइड्रो पावर बनाउनु छ अथवा यति तलाको यति स्क्वायर मिटरको घर बनाउनु छ, ल अलिक बलियो बनाऊ भने पो त्यो एस्टिमेट गर्ने। यहाँ त तल यति पैसा छुट्याएको छ त्यो एरियाभित्र बस भनेपछि उसले काहीँ न काहीँ कम्प्रोमाइज गर्नु पर्यो नि। हो, त्यो ढङ्गको विकास छ कि हाम्रो, त्यहाँ त्यो प्रक्रिया सुधार हुनुपर्छ। अर्को कुरा कन्ट्र्याक्टरहरूले काम गरेन भने कन्ट्र्याक्टरलाई कारवाही गर्ने प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार कारवाही गर्नुपर्छ। उसले अब यो कुनै तरिकाले कन्ट्र्याक्टरले रोक्न खोज्यो भनेर पछाडि हट्न सार्वजनिक निकायका प्रमुखहरू हुँदैनन् यदि यो इन्डस्ट्रीलाई साँच्चै अगाडि लाने हो भने। र अर्को कुरा राज्यले समयमा पेमेन्ट दिनुपर्छ। हेर्नुहोस्, यदि पेमेन्ट समयमा हुन सकेन भने काम योभन्दा पनि झन् दुर्दायी अवस्था हुन्छ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
Thank you. हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रामशरण देउजा।
हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।